नमस्ते सेवारो, म सुमलोक्वा हाङलिम्बू। हजुरलाई स्वागत छ mrsumjokes.com मेरो युट्युब च्यानलमा। सबैको लागि सधैँको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरको एक सब्सक्राइब मेरो लागि ठुलो हौसला हुनेछ। आजका रमाइला चुट्किलाहरू अब सुरु गरौँ है। उहिले नै एकजना केटा थियो अरे। त्यो केटाले चाहिँ जो केटी देख्यो जिस्काइहाल्ने, जो केटी देख्यो जिस्काइहाल्ने। एकजना केटी एक दिन त बाटोमा हिँड्दै गर्दाखेरि प्रायः जस्तो त्यो केटी चाहिँ हिँडिबस्थेछ बाटोमा। अनि त्यो केटीलाई भेट्नु साथ भन्थ्यो अरे, हेलो हेलो भन्थ्यो अरे। अनि त्यतिखेर केटी फर्किँदाखेरि चाहिँ यो प्रेमको आवाज हो भनेर भन्थ्यो अरे। जहिले त्यसो भन्थ्यो अरे, यो प्रेमको आवाज हो भनेर भन्थ्यो अरे, जहिले जिस्काइबस्ने अरे। एक दिन त त्यसरी नै भेट्यो त्यो केटीलाई। त्यो केटाले बोलाएर यो प्रेमको आवाज हो मात्रै भनेको थियो अरे। केटीले चप्पल खोलेर ट्याम्म दिएछ अरे अनुहारमा। त्यतिखेर केटीले भन्यो अरे, यो चप्पलको आवाज हो भन्यो अरे। एकजना केटी जहिले सपनामा तर्सिने हैन, सपना सुतेपछि निन्द्रा नलाग्ने, त्यस्तो हुँदाखेरि एक दिन चाहिँ त्यो केटीले पण्डितकोमा गएर पण्डितलाई भनेछ। पण्डितले यस्तो हुन्छ त्यस्तो हुन्छ, मलाई निन्द्रा लाग्दैन, म तर्सी बस्छु, मलाई डर लागिबस्छ भन्ने कुरा भनेछ पण्डितलाई। पण्डितले अनि त्यो केटीलाई मन्त्र भनी पठाएछ। मन्त्र भनी पठाएर यो गर्नु, तिमीले जहिले यो जाप्नु, तिमीलाई केही हुँदैन भनेछ। त्यहाँदेखि घरमा आएर त्यो केटीले जहिले कालेको आप्पा गोरेको बाउ, कालेको आप्पा गोरेको बाउ मात्रै भनिबस्ने अरे। अनि छिमेकीहरूले पनि खालि त्यसो गरेको सुन्ने अरे। अनि एक दिन चाहिँ छिमेकीले आएर भनेछ, होइन तिमीले के गरेको, जहिले गोरेको आप्पा कालेको बाउ भन्छ भनेर सोद्धाखेरि, मलाई पण्डितले भनेको थियो मन्त्र, यो मन्त्र पढ्नु, हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम जहिले भन्नु भनेको थियो। अनि मेरो बुढाको नाम कसरी पुकार्नु र, मेरो बुढाको नाम हरे कृष्ण भन्दाखेरि मेरो बुढाको नाम कृष्ण हो, मेरो जेठाजुको नाम हरे राम, राम भयो, त्यसले गर्दा मैले डल्लेको आप्पा कालेको बाउ भनेर भनेको नि भने। एक दिन एकजना ससुराली जानुपर्ने थियो अरे। ज्वाइँ ससुराली जाँदाखेरि जाने काम पर्यो। बिहानै उठ्यो, ज्वाइँ ससुराली गयो। ससुरालीमा पुग्दा यसो बाहिरबाट भित्र हेर्दा त सासू त घर लिप्दै थिएछ। अनि सासू चाहिँ एक्लै अब बिहानै उठेर घर लिप्दै गर्दाखेरि उसले भ्वाक भ्वाक पार्दै घर लिप्दै थिएछ। अनि ज्वाइँ ठक्क पुग्दाखेरि ज्वाइँलाई अप्ठ्यारो लाग्यो। अनि बाहिर बसिरह्यो, निकै बेर बसिरह्यो। धेरै बेर बादमा सासू बाहिर निक्ल्यो। बाहिर निक्लिँदाखेरि ज्वाइँले नमस्कार आमा भनेर ढोग्यो। अनि त्यतिखेर सासूले भन्यो, अरे ज्वाइँ कतिखेर आइपुग्नुभयो भनेर भन्दाखेरि ज्वाइँले त्यतिखेर भन्छ, होइन आमा, म पहिलो भ्वाकमै आएको नि भनेर। अनि हजुरलाई मेरो नेपाली चुट्किलाहरू मन पर्यो भने फेरि अर्को पार्टमा हेर्नु चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट्स पनि गर्नुहोला, अनि साथीहरूलाई सेयर पनि गर्नुहोला है। धन्यवाद।